हजुर नमस्कार, म हुँ सरला जोशी। म लेख्न र पढ्न रुचाउने मान्छे। आज एउटा कविता लिएर आएकी छु। कविताको शिर्षक छ जिन्दगी दुर्गम बस्तीको। कविता यसरी सुरु हुन्छ। जिन्दगीको कथा सुरु हुन्छ तब जब जन्मिन्छन् वंश धान्ने अंश खाने छोराको रूपमा, तब बन्छ जिन्दगी सार्थक। तर जब जन्म हुन्छ यस धरतीमा छोरी भएर, तब सुरु हुन्छ निरर्थक जिन्दगीको कथा। हो यो कथा हो दुर्गम बस्तीको यथार्थ कथा। हो यो कथा हो दुर्गम बस्तीको यथार्थ कथा। छोरी भएकै कारण शिक्षाको उज्यालो पर्दैनथ्यो आफ्नो भागमा, पुग्दैनथ्यो मिठो चोखो आफ्नो थालमा। जन्मदै भाग्य लेख्न बिर्सिएका भावीले हातका किरीमिरे धर्साहरू मेटिएका हुन्थे, घाँस दाउरा खेतबारी कोतर्दा कोतर्दै, जुठो भाँडो रगड्दा रगड्दै कहाँ रहन्थ्यो र भाग्यरेखा। अर्काको घर जाने जात पढाएर काम छैन भन्थे बाउआमा। छिप्पिन नपाउँदै उमेर पराई घर कसैकी पत्नी भएर जानु, बिना तलबको कमारी पाउनु जत्तिकै उत्सव उत्सव हुन्थ्यो पराई घरमा। मिरमिरेदेखि रातको सन्नाटासम्म गिट्टी कुट्नु, घाँस दाउरा गर्नु, घर धन्दा सम्हाल्नु दैनिकी थियो। गजबको संसार, गजबको संसार। पतिलाई रातमा रोमान्सको फ्री लाइसेन्स, कलिलो उमेर कलिलो शरीर। जन्मिन्छन् वर्षै पछि बच्चाहरू, नारी बच्चा जन्माउने मेसिन जस्तै गरी। अह बुझ्दैनथे महिलाको व्यथा, नारी एउटा मेसिनको जिन्दगी बाँचिरहेकी हुन्थे। कहिल्यै बिग्रनु हुँदैनथ्यो हाड छालाको मेसिन, कहिल्यै खिया लाग्नु हुँदैनथ्यो पाट पूर्जा, ऊ सधैँ सधैँ चलिरहनु पर्थ्यो यान्त्रिक मेसिन जस्तै। नारी हुनुको अभिशाप कठपुतलीको जिन्दगी बाँच्नु थियो। नारी हुनुको अभिशाप बाँच्नु थियो कठपुतली जस्तै। आफ्नो सारा इच्छा आकाङ्क्षा सन्दुकमा भोटे ताल्चा मार्नु जत्तिकै थियो। थाहा थिएन माया कुन चराको नाम हो। जिन्दगी कहिले झुत्रो टालो जस्तो, कहिले न्यानो सिरक बन्नु पर्थ्यो। रक्सीले मातेको पतिको बान्ता आउने गन्ध स्वीकार्नेको स्थिति कति असह्य हुन्थ्यो। लाग्दैनथ्यो आङमा न्यानो घाम कहिल्यै। जन्म घरमा पराईको नासो मानिन्थ्यो। जन्म घरमा पराईको नासो मानिन्थ्यो। पराई घर सधैँ पराई नै रहन्थ्यो। छोरीको जन्म ओल्लो घाट न पल्लो तिर जस्तै। ऊ आफू भएर बाँच्न नपाउनु, ऊ आफू भएर बाँच्नु नपाउनुको पीडा कसले सुनिदिने? कसैकी छोरी, कसैकी स्वास्नी, कसैकी बुहारी बनिरही। कहिले कुन थर र गोत्र, कहिले कुन थर र गोत्र, हुस्सुको काग जस्तै अँध्यारोमा हराएको जिन्दगी। यस्तै यस्तै छ नारीको कथा र व्यथा। यस्तै यस्तै छ नारीको कथा र व्यथा। बगरमा फ्याँकिएको प्यासी ढुङ्गा जस्तै दुःख, अभाव र पीडामा छटपटाइरहेछन् मौनता र स्तब्धता भित्र। मौनता र स्तब्धताभित्र पशु जस्तै बन्धनमा अल्झिएर मनभित्र गुम्सिएको असन्तुष्टिका स्वरहरू मनभित्रै गुम्साउँदै किस्ता किस्तामा टुक्रिएको जिन्दगी, किस्ता किस्तामा टुक्रिएको जिन्दगी, अन्यायी परम्परा संस्कारमा पिल्सिँदै उस्तै छ नारी पुरुषमा गरिने विभेदको पर्खाल हो। उस्तै उस्तै छ हजारौँ नारीहरूको दुःख, अभाव र पीडा व्यथा। उस्तै उस्तै छ हजारौँ नारीहरूको दुःख, अभाव, पीडा र व्यथा। अनि उस्तै छ नारीको निरर्थक जिन्दगीको कथा। अनि उस्तै छ नारीको निरर्थक जिन्दगीको कथा। हो यो कथा हो दुर्गम बस्तीको यथार्थ कथा। हो यो कथा हो दुर्गम बस्तीको यथार्थ कथा। हजुर धन्यवाद, नमस्कार।